शाह जापानको यो चलचित्र उदार सार्की सोको लागि केही ढिलो गरी भित्र आउँदैछन्, तर पनि उहाँहरूलाई चाहिँ उहाँको फ्यानहरूले यस्तो घेरेका छन् कि तपाईँ देख्न सक्नुहुन्छ। मुभी स्टार्ट हुन बाँकी नै छ भित्र। पल शाह आफ्नो सुरक्षा घेरामा साथीहरूसँग यो घेरेर यसरी ल्याएका छन् कि होइन, उनको यो सुरक्षा माया वा भनौँ दर्शकहरूले जनाउनु भएको।
बिस्तारै बिस्तारै।
पल शाह
यो साइडमा यो छकिने। बाटो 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 बाटो।
सिन्ने गुर्लेको यो हल देख्न सक्नुहुन्छ। पल शाहप्रतिको यो
बाटो बाटो क्लियर गर्ने, बाटो क्लियर।
यहाँ उनी गेटबाट त पसेका छन् तर भित्र छिर्न सकिराखेका छैनन्।
बाटो क्लियर गरिदिने, बाटो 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 बाटो। बाटो क्लियर भाइ, बाटो छोडिदिनु, बाटो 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 बाटो। बाटो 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 बाटो, यो सबै बाटो छोडौँ है। बाटो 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 छोडौँ है, बाटो बाटो बाटो। कृपया यो अगाडि भुकट नगरिदिनु है।
देख्न सक्नुहुन्छ यो 1200 जना अट्ने यो हल भरिभराउ छ, कोही सिट छैन एउटा खाली जहाँ बस्ने सिट होस्। यति एउटा यस्तो एउटा भिड छ कि सम्भवतः जापानको इतिहासमै नेपाली चलचित्रप्रति दर्शकहरूले दर्शाएको यो माया, सद्भाव र आत्मीयता यो अहिलेसम्मकै अद्भुत छ। यो सबै दर्शकहरू आफ्नो सिटबाट उठेर माया दर्शाइरहेका छन्। चलचित्रका लेखक समेत यही हुनुहुन्छ, सुवेदी सर, देख्न सक्नुहुन्छ नायक पल शाह।
सबैजना हामीले पल शाहलाई स्वागत गर्न यहाँ उपस्थित गर्दछौँ।
नेपाली चलचित्रका एउटा प्रतिभावान
र बच्चा जो जसको बच्चा हुनुहुन्छ, बच्चा चाहिँ काखमा राख्नु होला। र उहाँहरू सबैजना आएका साथीहरू पनि अब चाहिँ अलिकति उहाँहरूले चाहिँ सानो बाटो मिलाइदिनु होला प्लिज। यहाँ अब सेल्फी नखिचौँ है, यहाँ सेल्फी बन्द है। होइन, अब भयो है। अब हामीसँग टाइम इनफ छ, हामीसँग इनफ छ टाइम है। फोटो खिच्ने टाइम हामीसँग इनफ छ। त्यो कारणले गर्दाखेरि तपाईँहरू स्टेजमा जानुहुन्छ, तपाईँ पनि घर
पुरै यो 1200 हल क्षमताको यो नाकानो जेरो हल भरि भराउ छ, कहीँ पनि एउटा त्यस्तो सिट छैन जहाँ दर्शकहरू आएर बस्न सकुन्। विशेष गरी युवा र युवतीहरू सँगसँगै यहाँ बालबालिकाहरू अनि वृद्ध वृद्धहरू समेत आउनुभएको छ। पल शाहको पक्षमा हुटिङ त्यत्तिकै छ। उनका फ्यानहरूको एउटा वर्णन गर्न नसकिने माया र सद्भाव यहाँ दर्शाइरहेको देख्न सक्छौँ हामीले।
प्लिज, हामीसँग इनफ टाइम छ है। अब हामी सिनेमा हेर्छौँ, फर्स्ट सिनेमा हेर्छौँ है।
दादा, अब र यसै बिचमा अब हाम्रो यस औपचारिक कार्यक्रमलाई अगाडि बढाउनको लागि खिमराज शाहज्यूलाई म स्टेजमा आमन्त्रण गर्दछु। विकास सुवेदीज्यू, पल शाहज्यू हामी माझ उपस्थित हुनुहुन्छ। र त्यसै गरेर एनआरएनए जापानको उपाध्यक्ष आदरणीय सिद्धार्थ श्रेष्ठज्यूलाई म स्टेजमा आमन्त्रण गर्दछु। र हाम्रो एनआरएनए अभियन्ता, सामाजिक अभियन्ता आदरणीय सञ्जीव अधिकारी सुवेदीज्यूलाई पनि म स्टेजमा आमन्त्रण गर्दछु। र दुवैजना नेपालबाट आउनुभएको पाहुनाहरूलाई स्वागत गर्नको लागि र उहाँहरूलाई सम्मान ग्रहण गरिदिनको लागि पनि म हार्दिक अनुरोध गर्दछु। र त्यसै गरेर एनआरएनए जापानको अध्यक्ष नवीन निरौलाज्यूको पनि म यो सन्दर्भमा पनि सम्झेको छु। उहाँलाई पनि म स्टेजमा आमन्त्रण गर्न चाहन्छु। त्यसै गरेर एनआरएनए अभियन्ता, एनआरएनए पूर्व उपाध्यक्ष आदरणीय महेश श्रेष्ठलाई, त्यसै गरेर एनआरएनए जापानको उपाध्यक्ष सुभाष लामिछानेज्यू लगायत सम्पूर्ण एनआरएनए अभियन्ताज्यूहरूलाई पनि म सम्झन चाहन्छु। र अब चाहिँ हामी यो औपचारिक
चलचित्र पुजार सार्कीका लागि यो चलचित्रको लागि यो खालको दर्शकहरूको अपेक्षा गरिएको थिएन। यति भिड होला र हाउसफुल वा ओभर क्राउडेड होला भन्ने अपेक्षा आयोजकले पनि राखेको थिएन। तर दर्शकहरूको यो प्रवेश चाहिँ यो हलमा भरिभराउ छ। अझ भन्ने हो भने सिट पाउने अवस्था छैन दर्शकहरूले, जसका कारण छेउछेउमा तपाईँ देख्न सक्नुहुन्छ उभिराखेका छन्। अझै पनि दर्शक आउने क्रम जारी रहेकाले यो चाहिँ हाउसफुल भन्दा नि ओभर हाउसफुल भएको छ।